सबैमा नमस्कार, प्रणाम। म हर्कबहादुर लामगादे रोहित। धेरै महिनापछि एउटा कविता वाचन गर्नको लागि म सामाजिक सञ्जालमा आएको छु। महिना पनि होइन, झनै एक सालबाट बढी नै भइसक्यो मैले सामाजिक सञ्जालमा कविता वाचन नगरेको। आज म आमा शीर्षकमा एउटा कविता वाचन गर्न गइरहेको छु। आमा शीर्षकमा कविता वाचन गर्न आजकै दिन पनि एउटा कारण छ। गत महिना 8 जनवरीमा मेरी आमाको निधन भएको थियो। उहाँले स्वर्गवास गरेको पनि आज ठ्याक्कै एक महिना बितेछ। गत 19 दिसम्बरदेखि आमा बिरामी, सिकिस्त बिरामी भएर हस्पिटलमा यहीँ दिल्लीमा एडमिट हुनुहुन्थ्यो र उहाँको अन्तिम सास उहाँले 8 जनवरीमा लिनुभएको थियो। र आज आमा खसेको, हामीलाई छोडेर गएको एक महिना भइसक्यो र यही दिन मैले झन्डै 5-6 साल अगाडि आमाकै लागि लेखेको कविता आमा शीर्षक म साझा गर्न गइरहेको छु। यो आमालाई म डेडिकेट गर्न चाहन्छु यो कविता। र कविता भनिन्छ देखेका, लेखेका र कल्पना गरेर कविता लेखिन्छ भनिन्छ। तर जुन पनि यो दुनियाँमा कविहरू हुनुहुन्छ, आमा शब्दमा जसले पनि कविता कोर्छ होला, सायद त्यसले कल्पना पनि गर्नु पर्दैन। उसले आफ्नो आमाको जुन जीवन देखेर, उसले आमाबाट पाएको माया देखेर लेख्न थाल्छ र त्यसलाई त्यसले केही कल्पना गर्नु पर्दैन। र मैले पनि 5-6 साल अगाडि जुन आमाको लागि कविता लेखेको थिएँ, यो केही कल्पना होइन, बस जीवन्त आमाको जुन माया र आमाको जीवन देखेर मैले केही हरफहरू लेखेको थिएँ। त्यही कविता म तपाईँहरूलाई सुनाउन चाहँदैछु। यो कविता मैले आमालाई मेरै मुखबाट त सुनाइनँ, जसको धोको अहिले मलाई लागिरहेको छ। तर पनि यो कविता मेरी बहिनीले आमालाई सुनाएकी थिए र मैले सुनेको थिएँ कि आमालाई जब यो कविता बहिनीले सुनाएकी थिए, आमा रुनुभएको थियो। र आमालाई त आफ्ना छोराछोरीले दुई तिन शब्द मायाले भन्दै भने पनि उहाँका आँखामा आँसु आइरहन्छन्। सायद त्यो मेरो कविता कस्तो कविता छ भनेर होइन होला, मेरा छोराले लेखेको कविता भनेर उहाँले आँसु झार्नु भएको थियो होला। र आज यो कविता पुनः म सबैलाई सुनाउन गइरहेको छु। र आमा त हुनुहुन्न, र पनि यो कविता चाहिँ म आमाका लागि नै समर्पण गर्दै म सुनाउन गइरहेको छु। शीर्षक आमा। आमा, म जान्ने अवस्थामा थिइनँ। तिमीले 9 महिना कोखमा सजाएर राख्यौ। दिनरात पीडा सहँदै म आउने बाटो कुरी हरदम आनन्दमा मन राख्यौ। प्रसव पीडा मैले जानिनँ, म त संसार देख्ने अर्कै जिज्ञासामा थिएँ। तिमी दुखाइले कुनामा बस्दा म अबोध शिशु रुन अनि दुध चुस्नमा व्यस्त थिएँ। होस आएर पनि 9 मासे तिम्रो पीडा महसुस गर्ने मसँग सामर्थ्य छैन आमा, म त छोरा परेँ नि तिम्रो। मलमूत्र खाएर, निन्द्रा त्यागेर हुर्कायौ, बढायौ। मेरा चाहनाका निम्ति आमा तिमीले कति आफ्ना सपनाहरू सहजै पचायौ। ठेस लाग्दा दुखाइमा ऐया आमा स्वत भन्दैमा मेरो औषधि बनिदियौ। मिठो मसिनो खानेकुरालाई सधैँ भाग मलाई लगाइदियौ। गर्मी लाग्दा तालुमा फुकी न्यानो शीतल दियौ। भोकाइमा कुनै प्रहर मागे पनि भुँडी भरिलो पारिदियौ। आमा, कति निस्वार्थ माया है तिम्रो। गाली गरे पनि छातीभरि माया राख्यौ। जति ठुलो हुँदा पनि, अरू छोराछोरी हुँदा पनि म एक्लो छोरा जस्तो माया दियौ। माया, माया, माया अनि मायाको तिमी विशाल सागर हौ आमा। 9 महिना कोखामा राख्न नसके पनि हृदयमा सास रहन्जेल राख्नेछु। तिम्रो दुध र मायाको पोषणमा म सधैँ बाँचिरहनेछु आमा। खै आमा, तिम्रो माया, करुणा, ममता अनि कति हो कति ऋण यो जुनीमा त तिर्न सक्दिनँ होला। एकै इच्छा भगवानले पुरा गरिदिउन्, मेरो उमेर पनि तिमीलाई लागोस्। तर खै के गर्नु आमा, तपाईँ चाँडै जानुभयो। यो चाहिँ अहिले मैले भनेको हो। अनि आमा, जब म मर्न लाग्छु नि, आमा तपाईँले त छोडेर गइहाल्नुभयो, जब म मर्न लाग्छु नि, यो मन आमा, आमा, आमा भन्न तिमीलाई नै पाओस् आमा, तिमीलाई नै। तपाईँ जहाँ पनि स्वर्गमा बसिरहनु भएको छ, आत्माले शान्ति पाइराखोस्, हामीलाई आशीर्वाद दिइरहनुहोस्। आमा, तपाईँलाई हामीले सधैँभरि याद गरिरहनेछौँ, आशीर्वादको आकाङ्क्षा राखिराख्नेछौँ। र अहिले तपाईँ खसेको पनि एक महिना भयो, तर हर पल जति हाँसे पनि, कतै कुरा गरे पनि, खाए पनि, पिए पनि कतै न कतै सम्झना आइरहेको छ आमा, सम्झना आइरहेको छ। सबैले सुनेकोमा धेरै धेरै धन्यवाद।